माया प्रेम सम्बन्धी वाक्यहरू। सुरुमा रहेको छ मलाई तिमी मनपर्छ। नर्मल्ली मलाई तिमी मनपर्छ भन्नु पर्यो भने चाहिँ आनातागा सुकी देश, आनातागा सुकी देश, आनातागा सुकी देश भनेको चाहिँ मलाई तिमी मनपर्छ भनेको है। मलाई तिमी मनपर्छलाई चाहिँ के अरे आनातागा सुकी देश भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब अर्को रहेको छ म तिमीलाई लिएर सोचिरहन्छु। अब म तिमीलाई लिएर सोचिरहन्छु भन्नु पर्यो भने चाहिँ आनातानो कोतोगा किनी नारीमास, आनातानो कोतोगा किनी नारीमास भनेको चाहिँ म तिमीलाई लिएर सोचिरहन्छु भनेको है। अब मायामा पागल भइन्छ, त्यसपछि चाहिँ सोचिहालिन्छ जतिखेर नि होइन। त्यस्तो अवस्थामा चाहिँ आनातानो कोतोगा किनी नारीमास भनेको चाहिँ म तिमीलाई लिएर सोचिरहन्छु भनेको। त्यस्तै म तिमीलाई धेरै पहिलादेखि मन पराउँछु भन्नु पर्यो है। प्रपोज गर्न जाँदा अब कुराकानी गर्दाखेरि चाहिँ यही भन्नु पर्यो नि त, हामीलाई त अब जापानिज पट्टाउनु छ नि त, त्यही भएर चाहिँ म तिमीलाई धेरै पहिलादेखि मन पराउँछुलाई चाहिँ जापानिजमा चाहिँ जुत्तो माएकारा सुकिदेसिता, जुत्तो माएकारा सुकिदेसिता भनेको चाहिँ म तिमीलाई धेरै पहिलादेखि मन पराउँछु भनेको है। म तिमीलाई धेरै पहिलादेखि मन पराउँछुलाई चाहिँ जुत्तो माएकारा सुकिदेसिता भन्न सक्नुहुन्छ है। के अरे जुत्तो माएकारा सुकिदेसिता भनेको चाहिँ म तिमीलाई धेरै पहिलादेखि मन पराउँछु भनेको है। त्यस्तै नेक्स्ट रहेको छ तिमीसँग हुँदा म खुसी हुन्छु। अब तिमीसँग हुँदा म खुसी हुन्छुलाई चाहिँ जापानिजमा चाहिँ आनाता तो इस्योनी इरुतो तानोसी देश, आनाता तो इस्योनी इरुतो तानोसी देश भनेको चाहिँ तिमीसँग हुँदा म खुसी हुन्छु भनेको है। अब तिमीसँग हुँदा म खुसी हुन्छुलाई चाहिँ जापानिजमा चाहिँ आनाता तो इस्योनी इरुतो तानोसी देश भनेर भन्न सक्नुहुन्छ। त्यस्तै तिमीसँग अझ नजिक हुन चाहन्छु भन्नु पर्यो के। तिमीसँग अझ नजिक हुन चाहन्छुलाई चाहिँ जापानिजमा चाहिँ मोत्तो नाकायोकु नारिताई देश, मोत्तो नाकायोकु नारिताई देश, मोत्तो नाकायोकु नारिताई देश भनेको चाहिँ तिमीसँग अझ नजिक हुन चाहन्छु भनेको है। कति टाढा बस्नु, जन्मेदेखि टाढा बसिसक्यो, अब त नजिकै बस्नु पर्यो भनेर तिमीसँग अझ नजिक हुन चाहन्छु भन्नु पर्यो भने चाहिँ मोत्तो नाकायोकु नारिताई देश भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब चाहिँ अब प्रपोज गरौँ है। प्रपोज गर्दा चाहिँ के भन्ने त, म तिमीलाई धेरै माया गर्छु, के तिमी मेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँछौ बन्देऊ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातासी वा आनातानो कोतोगा दाइसुकी देश, वातासी नो खारेसी खानोसो नि नाते कुरेमासका भनेर भन्न सक्नुहुन्छ है। के अरे यो चाहिँ प्रपोज गर्ने लाइन रहेको छ। वातासी वा आनातानो कोतोगा दाइसुकी देश, वातासी नो खारेसी नि नाते कुरेमासका होइन, खानोजो नि नाते कुरेमासका भनेर भन्नु पर्यो भने चाहिँ म तिमीलाई धेरै माया गर्छु, के तिमी मेरो बोयफ्रेन्ड गर्लफ्रेन्ड बन्छौ बनाउँछौ भनेर भन्नु पर्यो भने चाहिँ वातासी वा आनातानो कोतोगा दाइसुकी देश, वातासी नो खारेसी खानोजो नि नाते कुरेमासका भनेर भन्नु सक्नुहुन्छ है। केटो भए खानोजो भन्नु पर्यो, केटी भए चाहिँ खारेसी बोयफ्रेन्ड रहेको छ है। खारेसी भनेको चाहिँ बोयफ्रेन्ड रहेको छ, खानोजो भने चाहिँ गर्लफ्रेन्ड रहेको छ है। वातासी वा आनातानो कोतोगा दाइसुकी देश भनेको चाहिँ म तिमीलाई धेरै माया गर्छु, वातासी नो खारेसी नि नाते कुरेमासका भनेको चाहिँ के तिमी मेरो गर्लफ्रेन्ड बन्छौ भन्नु पर्यो भने चाहिँ वातासी वा आनातानो कोतोगा दाइसुकी देश, वातासी नो खानोजु नि नाते कुरेमासका भनेको है। म तिमीलाई धेरै माया गर्छु, के तिमी मेरो गर्लफ्रेन्ड बन्छौ भनेको है। त्यस्तै अर्को पनि रहेको छ प्रपोज गर्ने, म साँच्चै तिमीलाई मन पराउँछु, मेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्छ भनेर भन्नु पर्यो भने चाहिँ किमिनो कोतोगा हुन्तोनी सुकी देश चुकियाते कुरेमासका, यो पनि भन्न सक्नुहुन्छ है। किमिनो कोतोगा हुन्तोनी सुकी देश चुकियाते कुरेमासका भनेको चाहिँ म साँच्चै तिमीलाई मन पराउँछु, मेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्छौ भनेको है। अब यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड यहाँ सेन्टेन्समा नआए पनि यसले चाहिँ भावले चाहिँ बुझिन्छ है। किमिनो कोतोगा हुन्तोनी सुकी देश चुकियाते कुरेमासका भनेको चाहिँ म तिमीलाई साँच्चै मन पराउँछु, मेरो गर्लफ्रेन्ड केटाले वा गर्लफ्रेन्ड केटीले वा बोयफ्रेन्ड बन्छौ भनेर भनेको है। यो चाहिँ डाइरेक्ट प्रपोज गरिहाल्नु पर्यो नि, गरिहाल्नुहोस् है आज जापानिजमै। किमिनो कोतोगा हुन्तोनी सुकी देश चुकियाते कुरेमासका भनेको चाहिँ म साँच्चै तिमीलाई मन पराउँछु, मेरो बन्छौ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ, अब हामीले प्रपोज त गऱ्यौँ, अब चाहिँ प्रस्ताव यस त भइहाल्छ नि, नो हुने त चान्सै छैन, म नो हुने त राख्दै राख्दिनँ, यस भनिहालिन्छ। मेरो प्रस्ताव स्वीकार गरेकोमा धन्यवाद भन्नु पर्यो नि त।
चुकियाते कुरेते आरिगातो। चुकियाते कुरेते आरिगातो भनेको चाहिँ मेरो प्रस्ताव गरेकोमा, स्वीकार गरेकोमा धन्यवाद भनेको है। धन्यवाद त के गर्छ, हग गरेर बेरिएर बस्छौ होला सायद, त्यही पनि चुकियाते कुरेते आरिगातो भनेको चाहिँ मेरो प्रस्ताव स्वीकार गरेकोमा धन्यवाद भनेको है। त्यस्तै नेक्स्ट लागौँ। तिमी मेरो लागि विशेष व्यक्ति हौ भन्नु पर्यो है। तिमी मेरो लागि विशेष व्यक्ति हौ भनेको चाहिँ किमी वा बोकु नि तोत्ते तोकुबेत्सु ना हितो देसु भनेको चाहिँ तिमी मेरो लागि विशेष व्यक्ति हौ भनेको है। के रे? किमी वा बोकु नि तोत्ते तोकुबेत्सु ना हितो देसु भनेको चाहिँ तिमी मेरो लागि विशेष व्यक्ति हौ भनेको है। के भन्ने रे? किमी वा बोकु नि तोत्ते तोकुबेत्सु ना हितो देसु भनेको चाहिँ तिमी मेरो लागि विशेष व्यक्ति हौ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ, म तिमीसँगै रहन चाहन्छु भन्नु पर्यो है। म तिमीसँगै रहन चाहन्छु भन्नै पर्यो भने चाहिँ इस्सो नि इताई देसु, इस्सो नि इताई देसु, इस्सो नि इताई देसु भनेको चाहिँ म तिमीसँगै रहन चाहन्छु भनेको है। अब त लभ गरेपछि, अब प्रपोज गरेपछि, यसै भइसकेपछि अब सँगै बस्नु पर्यो नि त। इस्सो नि इताई देसु भनेको चाहिँ म तिमीसँगै रहन चाहन्छु भनेको है। त्यसपछि चाहिँ तिमीलाई मन पराउन सक्छु। अब यो चाहिँ मैले कसरी राखेँ भने चाहिँ अब सुरुमा चाहिँ अब अलिअलि मन पर्यो, म तिमीलाई मन पराउन सक्छु भनेर भन्नु पर्यो भने चाहिँ सुकी नि नात्ते मो इ देसु का, सुकी नि नात्ते मो इ देसु का भनेर भन्न सक्नुहुन्छ है। सुकी नि नात्ते मो इ देसु का भनेको चाहिँ म तिमीलाई मन पराउन सक्छु भनेको है। सुकी नि नात्ते मो इ देसु का भनेको चाहिँ म तिमीलाई मन पराउन सक्छु भनेको। अब त्यस्तै अब सप्ताहन्तमा डेट जाउँ हैन, लास्टमा अब यो सिउमाचु नि देतो सिमासेन का भनेको चाहिँ यो सिउमाचु भनेको चाहिँ अब यहाँ चाहिँ अब के भयो त, शनिबार र आइतबार रह्यो नि, बिदाको दिनमा चाहिँ डेट जाउँ भन्नु पर्यो भने चाहिँ सिउमाचु नि देतो सिमासेन का, सिउमाचु नि देतो सिमासेन का भनेको चाहिँ शनिबार आइतबार सप्ताहन्तमा हैन, बिदाको दिनमा चाहिँ डेट जाउँ भनेको है। डेट जाउँ भन्नु पर्यो भने चाहिँ सिउमाचु नि देतो सिमासेन का भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब डेटमा गइयो, रमाइलो भयो। अब आजको डेट एकदम रमाइलो भयो। डेट त रमाइलो हुन्छ नि त। आजको डेट एकदम रमाइलो भयोलाई चाहिँ जापानिजमा चाहिँ क्यौ नो देतो तोत्तेमो तानोसिकात्ता देसु पनि भन्न सक्नुहुन्छ। क्यौ नो देतो तोत्तेमो तानोसिकात्ता भनेको चाहिँ आजको डेट एकदम रमाइलो भयो भनेको है। क्यौ नो देतो तोत्तेमो तानोसिकात्ता भनेको चाहिँ आजको डेट एकदम रमाइलो भयो भनेको है। त्यस्तै फेरि भेट्न चाहन्छु। अब फेरि भेट्न चाहन्छुलाई चाहिँ जापानिजमा चाहिँ माता आइताई देसु, माता आइताई देसु, माता आइताई देसु भनेको चाहिँ फेरि भेट्न चाहन्छु भनेको है। डेट रमाइलो भयो, अब फेरि भेट्न त चाहैहाल्छ हैन, हजुरहरू नि चाहनुहुन्छ होला। फेरि भेट्न चाहन्छुलाई चाहिँ माता आइताई देसु भन्न सक्नुहुन्छ। त्यस्तै अब म तिमीलाई माया गर्छु हैन, म तिमीलाई माया गर्छुलाई चाहिँ आइसितेरु, आइसितेरु, आइसितेरु भनेको चाहिँ I love you भनेको है। नर्मलमा I love you भन्नु पर्यो भने चाहिँ आइसितेरु रहेको छ। आइसितेरु भनेको चाहिँ म तिमीलाई माया गर्छु रहेको छ। त्यस्तै अब माया गर्छु, यस नो सबै भइसक्यो, अब बिहे गरौँ भन्नु पर्यो भने चाहिँ केक्कोन सियौ, केक्कोन सियौ, केक्कोन सियौ भनेको चाहिँ यो साथीहरू जस्तैमा बोल्दा सियौ रहेको छ। केक्कोन सिमास्यौ भने पनि ठिकै हो। केक्कोन सियौ भनेको चाहिँ बिहे गरौँ भनेको है। नर्मलमा बिहे गरौँ भन्नु पर्यो भने चाहिँ केक्कोन सियौ भनेको है। केक्कोन सिमास्यौ, केक्कोन सियौ उनाजी रहेको छ। यसो अब केक्कोन सिमास्यौ भनेको चाहिँ बिहे गरौँ भनेको। अब यो सियौ भनेको चाहिँ साथीहरू बिचमा अलि नर्मल्ली फ्रेङ्कली भन्दाखेरि चाहिँ केक्कोन सियौ रहेको छ। बिहे गरौँलाई चाहिँ केक्कोन सियौ रहेको छ। त्यस्तै म तिमीसँग विवाह गर्न चाहन्छु भन्नलाई चाहिँ जापानिजमा चाहिँ किमी तो केक्कोन सिताई देसु, किमी तो केक्कोन सिताई पनि भन्न सक्नुहुन्छ है। किमी तो केक्कोन सिताई भनेको चाहिँ म तिमीसँग विवाह गर्न चाहन्छु भनेको है। किमी तो केक्कोन सिताई देसु भनेको चाहिँ म तिमीसँग विवाह गर्न चाहन्छु। किमी तो केक्कोन सिताई पनि भन्न सक्नुहुन्छ है। किमी तो केक्कोन सिताई भनेको चाहिँ म तिमीसँग विवाह गर्न चाहन्छु भनेको है। त्यस्तै नेक्स्ट रहेको छ, म तिमी बिना म बाँच्न सक्दिनँ, जिउन सक्दिनँ भन्ने हुन्छ नि, यो चाहिँ डाइलगै रहेको छ नि त। म तिमी बिना म बाँच्न सक्दिनँ भन्नु पर्यो भने चाहिँ किमी नासी देवा इकिरारेनाइ, किमी नासी देवा इकिरारेनाइ भनेको चाहिँ म तिमी बिना बाँच्न सक्दिनँ, म जिउन सक्दिनँ भन्नुलाई चाहिँ जापानिजमा चाहिँ किमी नासी देवा इकिरारेनाइ, किमी नासी देवा इकिरारेनाइ भनेको चाहिँ तिमी बिना म बाँच्न सक्दिनँ भनेको है। के रे? किमी नासी देवा इकिरारेनाइ भनेको चाहिँ तिमी बिना म बाँच्न सक्दिनँ, जिउन सक्दिनँ भनेको है। भिडियो अझै सकिएको छैन, अब तपाईँ आफै प्र्याक्टिस गर्नुहोस्। म साउन्ड अफ गरेर हालिदिन्छु ताकि तपाईँलाई उच्चारण गर्न पनि आओस्। ल सुरु गर्नुहोस् है, अभ्यास गर्नुहोस् है। भ्यालेन्टाइन डे चाहिँ हजुरको शुभ रहोस्। ल आफू त सिङ्गल परियो, आनन्दले बसिन्छ है। ल सुरु गर्नुहोस्, ल पढ्नुहोस्, पढ्नुहोस्, पढ्नुहोस्।